जय मसीह। आज 1 मार्च 2020 तदनुसार 18 फागुन 2076 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरसँग दिनको सुरुवात गर्नु। आज हामी परमेश्वरको वचन भजन 5:1-12 पाठ गर्नेछौँ। हे परमप्रभु, मेरा वचनहरूमा कान थाप्नुहोस्, मेरा सुस्केरामा ध्यान दिनुहोस्। हे मेरा राजा, हे मेरा परमेश्वर, मेरो दुहाई सुनिदिनुहोस्, किनकि तपाईँमा नै म प्रार्थना गर्दछु। हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरे तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। तपाईँ दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न, खराबी तपाईँमा बास गर्न सक्दैन। घमण्डी मानिस तपाईँको सामु टिक्नै सक्दैन। दुष्ट काम गर्नेहरू सबैलाई तपाईँ घृणा गर्नुहुन्छ। हे परमेश्वर, तिनीहरूलाई दोषी ठहराउनुहोस्। आफ्नै जाल तिनीहरूका पतनको कारण होस्। तिनीहरूका अनेक अपराधको कारण तिनीहरूलाई त्यागिदिनुहोस्, किनकि तिनीहरूले तपाईँको विरुद्धमा विद्रोह गरेका छन्। तर तपाईँमा शरण लिनेहरू चाहिँ रमाउन् र तिनीहरू सधैँ हर्षले गाउन्। तपाईँले नै तिनीहरूको रक्षा गर्नुहोस् र तपाईँको नाउँलाई प्रेम गर्नेहरू तपाईँमा आनन्दित होउन्, किनकि हे परमप्रभु, तपाईँले धर्मीहरूलाई आशिष दिनुहुन्छ। ढालले रक्षा गरे झैँ आफ्नो कृपा दृष्टिले तिनीहरूलाई घेरिराख्नुहुन्छ। आमेन। हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरे तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु भनेर भजन 5:3 लेखक यहाँ दोहोऱ्याउनुहुन्छ। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। म आफ्नो दिनचर्या मेरा परिवारका सदस्यहरूलाई अभिवादन गर्दै सुरु गर्ने गर्दछु र जसरी म अन्य व्यक्तिहरूलाई पनि भेट गर्दछु, म उनीहरूलाई अभिवादन पनि गर्ने गर्दछु। एक दिन मैले विचार गरेँ कि मैले वास्ता गर्ने मेरा प्रियजनहरूलाई मैले यसरी स्वीकार गरिनँ भने उनीहरूसँगको मेरो सम्बन्ध कस्तो रहन जाला। उक्त कुराले म बिहानी पख उठ्दा परमेश्वरले मलाई पनि कुरिरहनु भएको जस्तो महसुस गरायो। परमेश्वर पनि स्वीकारिएको चाह गर्नुहुन्छ, तर मैले उहाँलाई स्वीकारिनँ भने त्यसको नतिजा कस्तो रहन जाला। मलाई आफ्नो जीवनमा हरेक दिन परमेश्वरको आवश्यकता हुँदछ। त्यसैले एक दिन मैले निर्णय गरेँ कि जब हरेक दिन म आफ्नो निन्द्राबाट आँखा खोल्दछु तब म परमेश्वरलाई अभिवादन चढाउनेछु। धेरै पटक मैले परमेश्वरलाई आफू सुत्ने बेलामा धन्यवाद त दिएको छु र कहिलेकाहीँ कुनै साँझ असल नभएको बेलामा गनगन पनि गरेको छु। तर हरेक दिनको सुरुवात हुनु अघि नै म सर्वप्रथम परमेश्वरको सम्झना गर्ने गर्दछु, तब म आफ्नो पलङबाट उठ्दछु। परमेश्वर उहाँको चाह गरेको चाहनुहुन्छ र मैले यो कुरा पत्ता लगाएको छु कि जब परमेश्वरलाई म दिनको सुरुवातसँगै सम्झना गर्दछु तब उहाँ पनि मेरो जीवनको दैनिकी यात्रामा झनै महत्त्वपूर्ण हुनुहुँदछ। दिनभरिका हरेक यात्राहरूमा परमेश्वरको साथ मसँगै छ भनी म आफैलाई सम्झना दिलाउँदछु। जब परमेश्वरलाई म पहिला खोज्दछु तब दिनका अन्य भाग म परिवर्तित पाउँदछु। आमेन। आजको विचार, परमेश्वरलाई स्वीकार गर्नु मेरो हरेक दिनको पहिलो प्रेमिलो कार्य हो। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई हरेक दिन तपाईँको खोजी गर्ने सम्झना दिनुहोस्, मन दिनुहोस्, येशूको नाउँमा आमेन। आजको लेखक डिन टी स्कोगल्यान्ड, मिनेसोटा, अमेरिका। आजको प्रार्थनाको विषय निदाउने समस्या भइरहेकाहरूका निम्ति।